गीत संगीतको दुनियाँमा अलग नाम मिलन फिल्म्स। नयाँ गीत, नयाँ संगीत, लाइभ भिडियो, डकुमेन्ट्री अनि नयाँ फिल्महरू उत्पादन वितरणको दौरानमा नयाँ कन्सेप्ट अनि नयाँ ड्रिम्स। मिलन फिल्म्स तपाईको सांगीतिक तृष्णा मेटाउन सदा तत्पर। मिलन फिल्म्स प्रोडक्सन प्राली एन्ड डान्स सेन्टर, काठमाडौँ।
अब म त निदाउने भएको मदन थापा हे माया उसकै छेउ आएको छु, अब म त निदाउने भएको छु। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ।
मिलन फिल्म्स। हे गोप्य गोप्य कुरा हे माया धनरामलाई थाहा छैन, हो कि होइन? हे गोप्य कुरा हे माया दाइलाई नि थाहा छैन, छुन नजाऊ तिन दिने भएको सालको पाता हे माया छुन नजाऊ तिन दिने भएको।
सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ, तिमी मेरो कलेजी छेउ।
उहाँको पालो रे।
सर
उमेर देख्छु ए माया तीन बिस गएको, राम्री देख्नै नहुने
के भएको? उमेर गएको हे माया तीन बिस गएको, राम्री देख्नै नहुने के भएको? सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
ए उमेर होइन ए माया, उमेर नसोध कि हो त, उमेर होइन ए माया, मन त्यतै गएको छ, चेकिङ गर्ने डाक्टर नि आएको छ। नसोध न ए माया मन कति भएको छ, चेकिङ गर्ने डाक्टर नि आएको छ। चेकिङ पनि चार दिन चेकिङ गर्ने डाक्टर।
पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ।
3 दिनको आयो, त्यही बेला बत्ती गएको किन बत्तीको बत्तीको भने 3 दिनको ल्याएर त बत्तीको ल जाउँ जाउँ ल्याउनु हो त। 4 दिनको बुढी मैले भनेको छु। त्यस्तो ल्याउनु हो त 3 दिनको ल्याउनु हो त।
मलाई थाहा छ ए माया म बुढो हेर्दिनौ, तिन दिनमा नि किन पेन्टी है फेरि।
माया कहाँ हुने कहाँ हुने पेन्टी बरा सब कुरा थाहा हो।
हे मै बुढाको आउँछ कि पालो, आउँछ कि पालो, पालो आए चलाउँथे भुइँचालो। मेरो पनि आउँछ कि नम्बर माया लाउनेमा, आउँछ कि पालो, आउँछ कि पालो, पालो आए चलाउँथे भुइँचालो लौना घर साउनेमा। मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा।
घरको बुढी छोडेर गए नि, छोडेर गए नि, मलाई लैजाऊ भएको भए।
बिर्से के माया बिर्से नकचरी अर्काको पोइ हेर्छे मेरो पनि आउँछ कि माया लाउनेमा त्यही माया बिर्से, त्यही माया बिर्से नकचरी अर्काको पोइ हेर्छे
ए
यी हुन् कुमार पिरती लगाइदेऊ।
ओके।
कम मख परेको छ दाइ घरमा भाउजूले बेलुका भात नदिएर होला। पिरती लगाइदेऊ। यी हुन् कुमार पिरती लगाइदेऊ, सक्छौ भने गालामा मुई खाइदेऊ। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा पिरती लगाइदेऊ, पिरती लगाइदेऊ, सक्छौ भने गालामा मुई खाइदेऊ घर छाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
को लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले सबैले ताली बजाइदिनु होला यो स्मारिका विमोचनको लागि। सबैले माथि उठाइदिएर देखाइदिनु होला। मैले यस स्मारिकाका सम्पादक अघिल्लो पनि मैले नाम लिइसकेको छु, विश्वमणि सुवेदीजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यतिखेर हामी कार्यक्रमलाई निरन्तर यस औपचारिक कार्यक्रम छ त त्यसपछि हामी भव्य सांस्कृतिक कार्यक्रम गर्नेछौँ। यही औपचारिक कार्यक्रमभित्र आजका सम्मानित व्यक्तित्व, नेपाली गीत सङ्गीतको एउटा नक्षत्र, रेडियो नेपालमा 28 सालमा।
पर्व फिल्मको काले दाइ काले दाइ काले काले दाइ काले दाइ हाम्रो लागि भनेको दाइ खुसी छ दाइ, एकदम खुसी दाइ। पहिले मलाई एकदम रिस उठेको थियो क्या, हामी केटाहरूले केटीहरूको लागि दिदी कति माया गरेर बनाउँछ। मेरो कल्पनामा आज एउटी परी थाहा छैन खोइ कुन स्वर्गबाट झरी रूप कति हो कति तारिफ हामी केटाले गरिदिएको, केटीले गाएको काले दाइ काले दाइ रिस उठाएको थियो। अहिले खुसी लाग्यो दाइ, गोरे हुनुभन्दा काले हुनुमा फाइदा रहेछ क्या, किनभने अहिले हामी कालेहरूको इज्जत के गोरेको इज्जत के, बिचरा सुनमा गयो फसा छैन त, 38 क्विन्टल सुनवाला गोरे, सुनै नभए पनि सुनको जलप लगाएकै घडीमा चित्त बुझाएको छ हामी, कहिले खुलेर सकिने हो थाहा छैन, तैपनि हामी यसैमा खुसी छौँ क्या। आमा नर दाइ के साह्रो फिट हौ दाइ। धादिङ जिल्ला भैलेनी आएको नौलो माया टुक्लुक्क भेट भएको, ताली पनि मैले बजाउनु पर्ने। घुम्तीनिर भेट भयो सानो मायालाई बाटैमा लेट भयो। यति उल्टो गरेपछि कपिराइटमा जाँदैन नि त, त्यसो गर्दा आफ्नो क्रिएसन भयो क्या त। अब अहिले त त्यही हो क्रिएसन भनेको त्यही रहेछ फेरि। टक्क एउटा गीत समात्यो अलिकति बेन्डिङ बेन्डिङ हाल्यो। अब हाम्रो मेरो दाजु खोइ दमन दाई, दाई एकचोटि उठ्नु न, एकचोटि जोरदार ताली दिनु होला दमन दाईको लागि। सिरियलै अहिलेसम्म यति बनाउनु भयो, यति धेरै कलाकारहरूलाई इस्टाब्लिस गरिदिनु भयो, दाईप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने म यही आरआर क्याम्पस पढेको मान्छे, 16 वर्ष अगाडिदेखि यहाँ पढेँ, यो बाटो मेरै पेवा जस्तो लाग्थ्यो। राष्ट्रिय सभागृहमा गाई जात्राको उद्घोषण गर्ने मौका दाईले दिनुभएको थियो। एकचोटि जोरदार ताली दाईको लागि पनि बजाइदिनु होला। दिदी कोमल दिदी हुनुहुन्छ, बिहान तपाईँ महिलाहरूकोमा जानुभयो, हामी पुरुषहरूको पिर मर्का सुन्नु पर्दैन? पर्छ। जमाना is change. महिलाहरू पुरुषको बाइकको पछाडि बसेर दगुर्न मात्रै खोज्ने होइन, आफ्नो स्कुटीको पछाडि राखेर कुदाउने होइन। स्कुटी छैन भने केटाकै बाइकमा चढ्नु पर्यो भने पनि अगाडि बस्ने। पुरुष हामीलाई कन्दा मर्का परेको छ दिदी, पहिलेको जमाना अहिले होइन क्या दिदी। अहिलेको हाम्रो मर्का हेर्नुहोस् न, सेम कुरामा हेर्नुहोस् है, नारी पुरुष बराबर भनौँ, केटीहरू के भन्छन्, मलाई आँखाको परेलीमा गाजल लाउन मन लाग्यो, किनिदेऊ न साइला दाई। आफै किनेर लाउनु परेन दिदी। त्यो पनि साइला दाईले कहाँबाट ल्याएर किनिदिन सक्छ? दाईहरूको सम्पत्ति छ अहिले। साइली भाउजूले हो भने किन्न सक्छिन्, साइला दाईले किन्न सक्दैन। मान्य मन्त्रीजी हुनुहुन्छ, सम्पत्ति विवरण हेर्दा हामीलाई थाहा भइसक्यो। अनि दिदी कुरा गर्नुहुन्छ हामी महिलाहरू भनेर, त्यो त हामी पुरुषहरूलाई माया गर्नु परेन अब। तर हेर्नुपर्छ कि 3 रोपनीमा बनेको 3 तले घर श्रीमतीको नाममा, मन्त्री श्रीमान हो, करोडपति श्रीमतीको श्रीमान, जम्मा जम्मी हजारपति। कुनै बेला रहर लागेर 3 पत्ती खेल्नु पर्यो भने पनि साटो लिनु पर्यो। कस्तो दुर्गति, कति गाह्रो छ हामी केटाहरूलाई, कस्तो गाह्रो छ। गीत हेर्नुहोस्, अर्को एउटा गीत भन्दो रहेछ, तिरबिरी तिरबिरी चाचारी या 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 या, तिरबिरी तिरबिरी चाचारी ला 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 ला। केटाले भन्छ भुन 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 गर्दैमा आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। त्यो 150 200 300 पऱ्यो, पर्ने त्यति होइन। केटीले के गाउँछिन्, मगमगाउने बाँकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 15-20 हजार घोटेर पैसा निस्किन्छ हाम्रो। एटिएम मेसिन हो हामी केटाहरूको चाहिँ के। रिजनेबल के हुन सक्छ भने बरु म गनाउने बाँकी छु तिम्रो छेउमा आएकी छु, मेरो माया छ भने स्याम्पो किनिदेऊ। रिजनेबल यहाँ हुन्थ्यो क्या दिदी, बढाएरै भन्दा भन्दा मेरो माया छ भने रुमाल चिनो देऊ। केटाले भन्यो, केटीले मेरो माया छ भने तौलिया चिनो देऊ। त्यसो गरी रिजनेबल नो प्रब्लम, हामी ब्ल्याङ्केटसम्म पनि जान सक्छौँ, तर औँठी नै भने त isn't it too much. तर सारमा भन्नुपर्दाखेरि चाहिँ सङ्गीतले चाहिँ समाजको प्रतिनिधित्व गर्छ भनेको यही हो। सुनको औँठी नभने भए त्यस्तो गोरेले किन तस्करी गर्नुपर्छ? केटाहरू त यी मैले चाँदीको लगाएको छु, दाइले पित्तलको लाउनु भएको छ। त्यो सुन चाहिने केटीहरूको लागि हो। ऊ डायमन्ड, आमामा डायमन्डवाला हामीहरू, त्यो झन् महँगो पर्छ, 25,000 गयो। गीत सङ्गीत समाजको प्रतिनिधि हो र धेरै अवस्थामा भनिन्छ गीत सङ्गीत कलाकार राष्ट्रका गहना फुकालेर राख्न पनि मिल्ने, पार्टीमा जानुपर्दा मात्रै लगाउने होइन, राष्ट्रको गहना होइन, राष्ट्रको अङ्ग हुनुपर्छ। गीत सङ्गीतलाई राष्ट्रको अङ्गको रूपमा स्वीकार गरिनुपर्छ, किनभने राष्ट्रियता बलियो बनाउन गीत सङ्गीत सबैभन्दा ठुलो कुरा हुँदो रहेछ। मन्त्रीज्यूहरू अहिले त सिङ्गो टिमै हेर्छु, सबै गीत सङ्गीतलाई माया गर्ने र बुझ्ने हुनुहुन्छ। मान्छे सबभन्दा पहिले के हुँदो रहेछ भने विदेशी गीत सङ्गीत सुन्छ, मन पराउँछ, त्यो मन पराएपछि त्यो मान्छेको फ्यान हुन्छ, त्यसपछि त्यसको त्यसको फ्यान हुन्छ, अनि त्यो देशसँग लडाइँ गर्नु पर्यो भने त्यो देशको किताबमा उभिएला जस्तो लाग्छ। हामीले देख्यौँ नाकाबन्दीको बेलामा ग्यास पाइएन, तर हाम्रा दिदीबहिनीहरू चित्त बुझाएर बस्न सक्नुभयो। जब सिरियलमा नाकाबन्दी भयो त्यसपछि सडकमा उत्रिनुभयो। त्यसैले कलाकारिता भनेको राष्ट्रको रक्षक हो। हामी कलाकारलाई अरू केही पर्दैन क्या, बरु गाउनेहरूलाई के छ मतलब भएन, हामी हँसाउनेहरूलाई नङै भनिदिनु भयो हुन्छ। नङ ठ्याक्कै मिल्छ भने के, यसो चिलाएको बेलामा कराइदिन्छ, उम्न आँट्यो भने चिमोटिहाल्छ। तर राष्ट्रको अङ्गको रूपमा र अनप्रोडक्टिभ होइन प्रोडक्टिभ सेक्टरको रूपमा हेरिदिनको लागि यो नीतिगत रूपमै, किनभने राष्ट्रियताको उत्पादन गीत सङ्गीतले गर्छ र त्यो राष्ट्रियताको भावना मनमा उत्पादन नभएसम्म अरू कुनै उत्पादन हुनै सक्दैन। त्यसैले राष्ट्रियताको रक्षक गीत सङ्गीतको सम्मानलाई एकचोटि जोरदार ताली सबैबाट अपेक्षा गर्छु र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, सबै सङ्गीतकर्मीहरूको सङ्घ अध्यक्ष हाम्रो नराज घोरासेनी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म पनि जस्ताको जस्तै उत्तिकै फिट एन्ड फाइन हुनुहुन्छ। दाइ त कति होला त यही हिसाबमा हुने भने आमा यति फिटिङ हेर्दाखेरि चाहिँ जुम गरेर हेर्नुपर्ने क्यामेराले पनि परबाट हेर्दा पनि। यहाँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै त्यो बाटो पनि कटाएको मैले हतार हतार पनि छ, छोटो समयमा सिद्ध्याउनु पर्ने हुनाले यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। अमृतजी मेरो कार्यक्रम राजा राजेन्द्र हाँस्यव्यङ्ग्य साथको संयोजक पनि हुन्थ्यो, आज पुरा बेहुलो जस्तो भनेर आउनु भएको छ। सबै लोकदोरीवालाहरू साथीहरू सबै दौरा सुरुवाल लाएर आउनु भएको रहेछ, कुमार दाई र म मात्रै हो इन्फर्मल। सबै बेहुलाहरूको लागि एकचोटि जोरदार ताली।
धेरै धेरै धन्यवाद दिन चाहन्छु चटनी भातको कलाकार राजा राजेन्द्रको लागि। उहाँको यो चटनी मात्रै हो, दाल भात फेरि आउँदैछ। र हामी गीत सङ्गीतलाई माया गर्ने सङ्गीत प्रेमीहरू जो यति धेरै उपस्थित हुनुहुन्छ, हामीसँग राष्ट्रिय स्तरका ख्याति प्राप्तहरूको बेजोड प्रस्तुतिको साथमा तपाईँहरूको बिचमा हामी विशेष साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गर्दैछौँ। औपचारिक रूपमा यस कार्यक्रमलाई उद्घाटन सत्रको औपचारिक कार्यक्रम सम्पन्न गरिदिनका लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महाधिवेशन आयोजक कमिटीका संयोजक निवर्तमान अध्यक्ष नवराज घोडा साइनीज्यूलाई म स्टेजमा आसन गर्न चाहन्छु। यो मन्तव्य सकिने बित्तिकै हामीसँग।